नेताहरूसँग भनौँ न यहाँको स्थानीय नेताहरूसँग छलफल भएको थियो अनि उहाँबाट सकारात्मक आयो होइन। तर पछि गएर केही साथीभाइहरूले चाहिँ यसको चाहिँ विरोध गरे, यहाँ चाहिँ सभागृह हलभित्र चाहिँ नबनाऊ भनेर चाहिँ भन्नु थाले। अनि त्यसले गर्दाखेरि चाहिँ एकचोटि अब मेयरसँग फाइनल होइन ज्ञापन पत्र बुझाउँदै एउटा पहल गरौँ भन्ने चाहिँ उद्देश्यले हामी अगाडि बढिरहेको छौँ।
जस्तो धरानमा नाटक घर अथवा होइन एउटा थिएटरहरूको आवश्यकता कतिको छ अथवा समस्याहरू के के छन् नहुँदाखेरि?
धेरै समस्या छ, जस्तो नाटक घर र सभा हल फरक चिज हो क्या। यहाँ सभागृह त छ होइन, त्यो पनि अब देख्नुभयो होला जीर्ण अवस्थामा छ। अब त्यो हल भनेको भेलाहरू हुने, सम्मेलनहरू हुने चाहिँ हलहरू हो, तर नाटक भनेको विशुद्ध छुट्टै हुन्छ। नाटकको स्टेजै छुट्टै हुन्छ, त्यसको लाइटिङै छुट्टै हुन्छ होइन। र त्यस पछाडि त्यो अडिटोरियम जुन छ, दर्शकको एउटा हेर्ने प्यासेज डिस्टेन्स हुन्छ, त्यो फरक चिज हुन्छ। र यो कुरा के छ भनेदेखि यहाँ नाटकहरू नहुँदाखेरि हामीले सभा हलमा अथवा सिनेमा हलमा अथवा सैनिक भवनतिर गर्नुपर्छ होइन। र त्यहाँ के हुन्छ भनेदेखि तपाईँको चेयरहरू चाहिँ सार्नुपर्ने अथवा चेयरको जुन छ त्यो सिटिङ जुन लेभल छ त्यो एउटै लेभलमा हुँदाखेरि पछाडिकोले अगाडि देख्दैनन्, त्यो त समस्या छँदैछ। तर अरू समस्याहरू थुप्रै छन्, जस्तो हामीले कुनै पनि सिनेमा हलमा स्टेजहरू बनाएर गऱ्यौँ भनेदेखि त्यो सिनेमा हल छुट्नुभन्दा अगाडि हामीलाई एकदम धौधौ हुन्छ, किनभने स्टेजमा तपाईँको त्यो खाली गर्नुपर्ने हुन्छ होइन। स्टेजमा चाहिँ नि प्रोपर्टीहरू, प्रप्सहरू हामीले युज गरिराखेको ती सबै हामीले तुरुन्तै चाहिँ नि हटाउनु पर्ने हुन्छ। र ड्रामा अथवा प्रोग्राम गर्दाखेरि छिटो हतार हुन्छ, टाइम सँगसँगै दौडिनु पर्ने हुन्छ होइन। अब त्यसले गर्दाखेरि अब नाटक घर बन्यो भने हामीले हाम्रै टाइममा गर्न सक्छौँ, जस्तो इभिनिङ टाइममा गर्न सक्छौँ, मर्निङ टाइममा गर्न सक्छौँ, डे टाइममा गर्न सक्छौँ। अथवा एउटा नाटक घर छ, दर्शकहरू धेरै भयो, हामी के भन्छ त्यो टाइम फरक फरक टाइममा गर्छौँ, first show, second show, third show भन्ने जस्तै सिनेमाको सोहरू जस्तै नाटकको पनि हामीले त्यसरी गर्न सक्छौँ। र रह्यो कुरा धरानमा चाहिँ यो आवश्यकता चाहिँ अहिले मात्रै होइन, यो चाहिँ 100 वर्ष अगाडिदेखि इतिहास छ नाटकको होइन, 50 वर्ष अगाडि बन्नु पर्थ्यो कम्तीमा। मैले चाहिँ नि रङ्गकर्मको भनौँ न सङ्घर्ष अथवा रङ्गकर्म सुरु गरेको नै 4 दशक बितिसक्यो, मैले 39-40बाट गरेँ है। त्यसले गर्दाखेरि पुरानो पुस्ताहरू तपाईँको 2007 सालतिर थियो, 3 सालतिर थियो होइन, चन्द्रशेखर दाईहरू थियो, हाम्रो राधा उदास दाईहरू होइन, राधाकृष्ण दाईहरू, अब उहाँहरूको पालामा एउटा पुस्ता थियो। त्यस पछाडि हामीले 2039बाट एउटा नयाँ पुस्ता आयौँ। अहिले तपाईँको नाटक ग्रुपहरू पनि धेरै छ, यहाँनिर नाट्यकर्मीहरू पनि धेरै छन्। र त्यो बेलामा हामीले चाहिँ नि नाटकहरू गर्दै भनौँ न त्यो रोयल नेपाल एकाडेमीमा कम्पिटिसन हुँदाखेरि धरानबाट प्रतिनिधित्व गरेर हामीले त्यहाँबाट पुरस्कार पनि लिन्थ्यौँ। र धरानको धेरै नाट्य सम्बन्धी चाहिँ पेपर मिडियाहरूमा पनि त्यो बेला धेरै आउँथ्यो होइन। अब अहिले सबैभन्दा दुःख लाग्छ नाटक घर बनाउँदाखेरि यहाँका बुद्धिजीवी नेता साथीभाइहरूले होइन, यहाँका चाहिँ नि स्थानीय नेताहरूदेखि लिएर सबै चाहिँ नि जुर्मुराएर अथवा हामीलाई चाहिँ पोजिटिभली हामीलाई चाहिँ साथ दिनुपर्नेमा अब दुई चारजना साथीहरूले चाहिँ यसको विरोध गरिरहेछन् होइन। अब नाटक घर बनाउनलाई पर सर्दु खोला परतिर गएर त भएन नि होइन, उहाँहरूले चाहिँ त्यतातिर जग्गा खोज्नु, त्यता बनाउनु, यहाँ चाहिँ खाली ठाउँ राखौँ भन्नुहुन्छ क्या। तर यो जमिन त हाम्रो पनि हो नि त होइन। अब दुई चारजनाले रोक्दैमा नाटकघर बनिएन भने भोलि चाहिँ नि इतिहासले चाहिँ नि सराप्नेछ, किनभने यो विषयमाथि जुन बजेट आएको छ यो बजेटलाई हामीले सदुपयोग गर्न सकेनौँ भने यहाँका बुद्धिजीवी, यहाँका चाहिँ नि के भन्छ जनप्रतिनिधि, नेता भनाउँदा साथीहरूको चाहिँ इतिहासमा चाहिँ अलिकति भनौँ न मलाई के लाग्छ भने सराप्छन् क्या, भोलि आउने सन्ततिले सराप्छ। किनभने एउटा सहरको विकास सँगसँगै नाटक घरको पनि त्यतिकै सम्बन्ध हुन्छ, नङ्ग्रा मासुको सम्बन्ध हुन्छ होइन। त्यसले गर्दाखेरि नाटक भनौँ, तपाईँको चित्रकला भनौँ, साहित्य भनौँ, अब त्यस्तो त्यो घर बनियो भने त्यहाँनिर चित्रकला हुन्छ, त्यहाँ तपाईँको एक्जिबिसनहरू हुन्छ, त्यहाँ तपाईँको चाहिँ कवि गोष्ठीहरू हुन्छ, त्यो धेरै कुराहरू छ।
त्यो नाटकलाई मात्रै युज हुँदैन नि त्यो त, त्यही त।
नाटक मात्रै हुँदैन। रह्यो त्यहाँनिर हामी चाहिँ नि सानो प्रोजेक्सन रुमबाट हामी सिनेमाहरू देखाउन सक्छौँ। जस्तो अहिले हामीले गणेश टाकिजमा सिनेमा चलिरहेछ, हामीले कुनै एउटा डकुमेन्ट्री फिल्म देखाउनु पर्यो भने उसको सो समयभन्दा सो समय अवधिभरि हामीले पाइएन कि चाहिँ बिहान गर्नु पर्यो कि राति गर्नु पर्यो होइन। तर नाटकघर भयो भने हामीले त्यहाँनिर त्यो प्रोजेक्टरबाट चाहिँ नै सिनेमाहरू पनि सो हुन्छ होइन, डकुमेन्ट्री सो हुन्छ। विशेष गरी नाटकघर बन्यो भने पहिला कुरा त धरानमा हामी इन्टरनेसनल ड्रामा फेस्टिभल गर्छौँ। अब धरानको चाहिँ त्यतिखेर कहाँसम्म चाहिँ नि यसको लागि चाहिँ नि एउटा चिनाउँछ भन्दाखेरि अन्तर्राष्ट्रिय उसमा पनि जान्छ। किनभने हामीले हिजो पनि के भने काठमाडौँमा अन्तर्राष्ट्रिय नाटक महोत्सव गरेका थियौँ होइन। त्यसले गर्दाखेरि अब यो कुरा बुझ्नुपर्ने हो होइन। अरू त त्यस्तै हो।